अनि भाइ माछा मनपर्छ कि पर्दैन, खाइन्छ खाइँदैन?
म भेजिटेरियन भए पनि माछाको सोखिन छु, किनकि मलाई थरी थरीको पराकिलो थरी थरीको प्रजातिहरूको माछा हेर्न चाहिँ मलाई असाध्यै मनपर्छ, जस्तै कि गोल्डन फिस, पिरानाहरू।
आकाश धरती साँची छ, हृदयको माया तिम्रै हो। यो जीवन मात्र होइन, अर्को जीवन पनि तिम्रै हो।
25 बिघामा फैलिएको यो माछा खाडीमा हामी पुग्दाखेरि विद्यार्थीहरू दमकबाट विद्यार्थीहरूको समूह आएको रहेछ भ्रमण गर्नको लागि र स्कुलले यस्तो कुरामा ध्यान दिएको देख्दाखेरि एकदम खुसी लाग्यो। कृषि क्षेत्रमा पनि समय दिँदै रहेछ। आज हामी यस विषयमा भिडियो बनाउँदैछौँ।
दर्शकबिन नमस्कार, म कुशल गाउँले। आज चाहिँ म माछा फार्ममा आइपुगेको छु। यो 25 बिघामा रहेको माछा फार्म केही समय अगाडि मैले भिडियो पनि बनाएको थिएँ र आज दाईहरूसँग आइपुगेको छु। यहाँ आउँदा चाहिँ धेरैजना विद्यार्थीहरू पनि आउनु भएको रहेछ अवलोकनको लागि। कसरी गरिन्छ माछा पालन र माछा कस्तो खाने के, त्यो सबै कुराको शिक्षा लिनलाई विद्यार्थी भाइहरू पनि भाइ बहिनीहरू पनि आउनुभएको रहेछ। तपाईँहरूलाई म आज के के हुन्छ यहाँनिर र माछाको बारेमा के के जान्न पाइन्छ, माछा कसरी पालन गर्ने, यो विषयमा भिडियो बनाउँदैछु। यो भिडियो पुरा हेर्नुहोला र तपाईँलाई लागेको प्रतिक्रिया दिनुहोला। लागौँ आजको हाम्रो यस भिडियोतर्फ।
कमल गाउँपालिका वार्ड नम्बर 1, तिबेरिया है, तिबेरिया माछा फार्म, कमल गाउँपालिका वार्ड नम्बर 1। कति वर्ष यो सङ्गलमै हो। अहिलेसम्म चाहिँ एक्लै हुनुहुन्छ। 47 वर्ष है।
नमस्ते सबैजनालाई, मेरो नाम अनु राई, म दमक 8मा बस्दछु र मेरो घर चाहिँ सुरुङ्गा हो। त्यही नै म दमक 8मा बसेर पढ्दछु र मेरो विद्यालयको नाम चाहिँ दमक आर्ट बोर्डिङ स्कुल। आजको शीर्षक रहेको छ मेरो देश। मेरो देशको नाम चाहिँ नेपाल। यो भारत चीनको बिचमा पर्दछ र यो प्रसिद्ध छ हिमाल र प्राकृतिक सुन्दरताहरूको लागि। यसमा चाहिँ प्राकृतिक सुन्दरताहरू धेरै प्रकारका छन्। हामी यहाँ आएर हामी नयाँ नयाँ पहाडहरू, अग्ला अग्ला हिमालहरू देखेर प्राकृतिक सुन्दरताहरू लिन सक्छौँ। तालहरू छन् यहाँ सुन्दर सुन्दरहरू, सफा सुग्घर रहेको तालहरू रहेका छन्। हामीले देख्न सक्छौँ कि यहाँ बसेर मानिसहरूले कसरी कसरी काम गर्न सक्छन्। जस्तै आज हामी यहाँ आएको छौँ यता माछा ताल, यहाँ आएर चाहिँ हामीले सिक्छौँ मानिसहरूले कसरी आफ्नो जीवन बिताउँछन्, माछा पालेरै पनि हामीले गर्ने भनेर बुझ्दछौँ। र नेपालको संस्कृति नै हो माछा पाल्नु, कुखुरा पाल्नु, सुँगुर पाल्नु, गाई पाल्नु, भैँसी भेडा गाई पालेर दुधहरू बेच्नु, जाँड रक्सीहरू बेच्नु। हामी नेपालको प्राकृतिक नै हो र हाम्रो पुर्खाहरूले नै गरेर आएको यो चाहिँ संस्कृति हो र हामीले सिक्नुपर्छ। र म हाम्रो नेपालको प्रायः जसो देशहरूले पनि देशहरूको हाम्रो ठाउँको स्कुलहरूलाई पनि विद्यालयहरूलाई भन्न चाहन्छु कि उहाँहरूको विद्यार्थीहरूलाई एक न वर्षमा एक न एकचोटि चाहिँ कता फार्मतिर लानु, खेतीपाती सिकाउन वा कल्चरहरू देखाउन, कल्चरहरू कस्तो बनाइन्छ, राई लिम्बूहरूको ड्रेसहरू कस्तो हुन्छ, खानापिना हुन्छ, नेवारहरूको खानपिन कस्तो हुन्छ भनेर चाहिँ भन्न चाहन्छु। आज हामी हाम्रो विद्यालय हामीले कर गरेर उहाँहरूले हाम्रो कुरा सुनेर बुझेर हाम्रो दमक आदर्श बोर्डिङ स्कुलले चाहिँ हामीलाई यहाँ ल्याएको छन्। आज हामीलाई देखाउनलाई माछा फार्म भनेको कस्तो हुँदो रहेछ, माछा भनेको कस्तो हुन्छ, माछाको भेराइटिजहरू, माछा कसरी पालिन्छ, माछालाई कसरी पकाइन्छ भनेर देखाउन ल्याउनु भएको छ। हाम्रो देशमा धेरै सुविधाहरू पनि छ र धेरै बेफाइदाहरू छ। सुविधामा चाहिँ देख्न सक्नुहुन्छ कि हाम्रो देशमा त्यति धेरै नराम्रो चिजहरू छैन। त्यस्तो नराम्रो भन्नाले नै हाम्रो देशमा धेरै जस्तै सजिलो छ, हाम्रो देशमा बस्ने सजिलो छ, हामीले पढ्न पाउँछ सुखले। हाम्रो देशमा हामीले आफ्नो देशलाई माया गर्नुपर्छ। र यसमा कुनै कुनैमा बेफाइदाहरू पनि छ, जस्तै कि धेरै ठाउँमा हल्का फोहोरहरू, सबैमा चाहिँ हुँदैन, कुनै कुनै ठाउँमा फोहोरहरू हुन्छ हल्का बढी थोरै थोरैमा। तर अहिले चाहिँ हाम्रो सरकारले पनि यो फोहोर उठाउनेहरू ल्याइदिएकोमा चाहिँ झनै धेरै धेरै हामी धन्यवाद दिन्छु हाम्रो सरकारलाई, हाम्रो सरकारहरूलाई। तर सरकारहरू बिचमा कुनै कुनै भ्रष्टाचारहरू पनि छन्, उहाँहरूले चाहिँ काम गर्नु साटो तोक लिएर चाहिँ पैसा लिएर खानेहरू गर्छन्। उहाँहरूलाई चाहिँ भन्न चाहन्छु कि यस्तो काम गर्न छोडेर आफ्नो देशलाई कसरी अगाडि बढाउने, विश्वको कसरी प्रसिद्ध गराउने भनेर चाहिँ कुराहरू बताउन चाहन्छु। हस्त, धन्यवाद।
खाडीमा रहेका माछाहरू निकाल्ने तयारी भइरहेको छ र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ जालहरू।
यहाँ चाहिँ माछा मार्दै हुनुहुन्छ। विगत केही वर्ष अगाडिदेखि माछा फार्म सञ्चालनमा ल्याउनु हुने दाईहरूको आज हामी भिडियो बनाउँदैछौँ।
सर नमस्कार।
नमस्कार,
हजुरको परिचय दिनु।
म टेकनाथ भण्डारी, आस्था कलेज दमकको क्याम्पस प्रमुख।
ए, अहिले विद्यार्थीहरू लिएर आउनुभएको रहेछ, कति कति कक्षाको विद्यार्थी लिएर आउनु?
यहाँ दमक आदर्श बोर्डिङ स्कुलका 6, 7 र 8 कक्षाका विद्यार्थीहरू छन्।
ए, विशेष चाहिँ किन ल्याउनु भयो विद्यार्थीहरूलाई?
नेपाल कृषि प्रधान देश हो, कृषि उत्पादनहरू नेपालमा हुन्छन्, तर सबै किसानहरू घाटामा छन्। माछा पालन गर्ने किसान पनि घाटामा छन्, गाई पालन गर्ने किसान पनि घाटामा छन्, धान उत्पादन गर्ने किसान घाटामा छन्, तरकारी खेती गर्ने किसानहरूले अहिले अब कोपीको भाउ 20 रुपियाँ पल्ला भएको छ गाउँमा उत्पादन गर्ने, जबकि एउटा बिरुवा 5 रुपियाँ पर्छ, 1 केजीको कोपी फलो भने 4 रुपियाँमा बेच्नुपर्छ, यो अवस्था छ।
हजुर।
तर यो उमेरका भाइ बहिनीहरूलाई कसरी उत्पादन हुन्छ, कहाँ कहाँ उत्पादन हुन्छ भन्ने कुरा जानकारी छैन। अब धेरै बच्चाहरू चाहिँ अब चिसो खान जाने अथवा पार्कहरूमा घुम्न जाने मात्रै चलन छ, तर यी हाम्रा विद्यार्थीहरूलाई चाहिँ कृषि फार्ममा लैजाउँ, सबै प्रकारका कृषि फार्महरू देखाउँ, समस्याहरू के के हुन्, अवसरहरू के के छ, फाइदा कहाँबाट हुन्छ। यो अब माछा अहिले हामी यो माछा फार्ममा लिएर आइरहेछौँ। माछा फार्ममा माछाहरू कस्तो पोखरीमा हुँदो रहेछन्, कति पोखरी कति माछा हुँदो रहेछन्, भुरा कहाँदेखि आउँदो रहेछ, अनि माछा उत्पादन हुन कति समय लाग्दो रहेछ, कहाँ लगेर बिक्री हुँदो रहेछ, त्यो सबै कुराहरू जानकारी गराउने, एउटा क्लासै लिने र कति फाइदा हुन्छ, एउटा माछा 1 केजी हुनलाई कति समय लाग्छ, कुन प्रकारको माछा कति हुन्छ, कुन दाममा बिक्छ, अनि किसानले कसरी बेच्छन्, हामीले बजारमा किनेर खाँदा कसरी पर्छ, त्यो कुराहरू चाहिँ विद्यार्थीहरूलाई कमसेकम जानकारी होस्। र यति विद्यार्थीले करिब करिब 300 विद्यार्थी यहाँ आएर हेर्दैछन्, 300 विद्यार्थीले पनि बुझ्यो भने घर परिवारमा लगेर बुझाउँछन्, यो कुरा कमसेकम थाहा होस् र कृषिको अवस्थाको बारेमा जानकारी गराउन यो फार्म हाउसहरूमा घुमाउँदै लगेको हो।
ए होइन, अघि हजुरले पनि भन्नुभयो अनि विद्यार्थीले पनि केही विद्यार्थीले भन्नुभएको थियो होइन, जस्तो हजुरले फार्ममा जाउँ, माछा पालेको ठाउँमा जाउँ भन्दाखेरि कस्तो रियाक्सन भेट्नुभयो त विद्यार्थीमा, के भन्नु?
हजुर हजुर, विद्यार्थीहरूलाई त जहाँ लगे पनि जस्तो जाउँ भन्ने कुरामा हिँड्न जाउँ, आउटिङ जाउँ, केही सिकौँ भन्ने कुरामा त उमेर नै उनीहरूको उत्सुक उमेर हो, एकदम एक्साइटेड हुने, केही सिक्न पाए हुन्थ्यो भन्ने चाहना हो।
होइन, यो भन्नुको त कतिपय विद्यार्थी त मोबाइलमा झुम्ने, अनि त्यस पछाडि तपाईँको पिकनिक जाने विभिन्न ठाउँमा होइन, त्यस्तो हुँदाहुँदै पनि अब कृषि फार्ममा आउँदा चाहिँ यो चाहिँ युनिक लाग्यो, किनभने युनिक कलेजबाट पनि आउनु भएको रहेछ तपाईँहरू होइन।
हजुर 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 हजुर
अनि युनिक कन्सेप्ट, किनभने अघि एकजना विद्यार्थीसँग हामीले कुरा गरेको थियौँ, उसले भन्दै थियो हामीले सरहरूलाई भन्यौँ, सरहरूले पनि त्यो कुरामा एग्री हुनुभयो अनि हामी आयौँ भने होइन।
हजुर हजुर
अनि यो एकदम राम्रो लाग्यो क्या सर। अब यसरी विद्यार्थीहरूले नलेज बटुल्यो भने माछा भयो, कहिले सब्जीमा जान्छन् होइन, यो भयो भने यो कृषि प्रधान देशमा पनि विद्यार्थीहरूले केही गर्ने मौका अथवा केही सिक्ने मौका त पायो नि त, जानकारी लिए।
हजुर हजुर हजुर
यो एकदम राम्रो, तपाईँहरूलाई सम्मान गर्न चाहन्छौँ हामी यो तरिकाले विद्यार्थीहरूलाई एजुकेसन दिइरहनु भएको छ।
हजुर,
यो आउटिङ नलेज हुन जरुरी पनि छ नि त विद्यार्थीलाई।
एकदम आवश्यक हो। यी सबै विद्यार्थीहरूले बुझ्यो भने नै भोलिको अवस्थाको बारेमा बुझ्ने हुन्, कृषिको अवस्थाको बारेमा बुझ्ने हुन्। यो चाहिँ बुझाउनु पर्छ भन्ने आवश्यकता महसुस गरेर यहाँसम्म ल्याएको विद्यार्थीहरूलाई।
हुन्छ सर, हजुर धन्यवाद।
हजुर, धन्यवाद।
सुन्ते हृदय तिमीलाई हृदय मेरो नतोडा, जीवनको बाटो चलाम एक्लै बिचमा नछोडा। आकाश धरती साँची छ, हृदयको माया तिम्रै हो। यो जीवन मात्र होइन, अर्को जीवन पनि तिम्रै हो। हेर न हेर कान्छा डाँडालाई फुलले ढाक्यो, यो फुल टिपेन चुल्ठोमा गाँसिदेऊ न।
टिपेर एउटा हुन्छ लौ हुन्छ नि कान्छी त्यो फुल म टिपिदेऊला फुलेको फुल झैँ तर।
घाँटीमा के भन्छ? एकपल्ट हाँसिदेऊ न।
अनि भाइ माछा मनपर्छ कि पर्दैन, खाइन्छ खाइँदैन?
म भेजिटेरियन भए पनि माछाको सोखिन छु, किनकि मलाई थरी थरीको पराकिलो, थरी थरीको प्रजातिहरूको माछा हेर्न चाहिँ मलाई असाध्यै मनपर्छ। जस्तै कि गोल्डन फिस, पिरानाहरू मलाई चाहिँ माछाहरूको सोखिन छु, हेर्न मन लाग्छ मलाई।
ल धन्यवाद भाइ।
धन्यवाद।
25 बिघाको माछा खेतीमा विद्यार्थी आएका थिए युनिक कलेजका दमकका, र आज उनीहरू यहाँनिर आउटिङ गर्न आएका थिए। माछा कसरी पालिन्छ र माछा कसरी चाहिँ माछा मारिन्छ यो सबै हेर्नका लागि आएका थिए। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? हामीले अर्को भिडियोमा चाहिँ यो माछाको बारेमा, माछा कसरी खेती गर्ने, कस्तो माछा खाने, कस्तो खानु हुँदैन, यो विषयमा हामी तपाईँहरूलाई अर्को भिडियो लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाइदिनु होला। धन्यवाद।